किन रोको?
बड्डा रोको देखेर हो?
होइन, त्यहाँ रोएर।
ल।
कथा, निर्देशन, कला, सङ्गीतको एकदम संयोजन भएको छ। यसले चाहिँ वास्तविक कर्णालीको चाहिँ उजागर गरेको छ।
मेकिङको हिसाबले चाहिँ उहाँले गर्नुभएको सिनेमाको करियरकै सबैभन्दा राम्रो सिनेमा। उहाँको डाइरेक्टर साहबको है।
फिल्म राम्रो कि तपाईँहरू राम्रो?
एभ्री डे उसलाई एकदमै फेस गर्नु परिरहेको छ र म पनि बुझ्छु, किनभने अब हाम्रो यो सेकेन्ड बेबी हो नि त होइन, र अब यो नेचर वाइज त्यसो नभए भने यो मुड स्विङ।
माया गर्नु पऱ्यो, पैसा खासै म्याटर गर्दैन।
केटी नै केटी हुनुहुन्थ्यो, म नरुन सकिरहेको थिएँ त्यहाँ होइन, एकदम भक्कानो फुटेर आइरहेको थियो।
ओहो बड्डी बड्डाहरू भनेर भन्छ थियो।
कसैलाई नहेरोस्, मलाई मात्र।
कस्तो याद भएको के तपाईँलाई त?
एकदम राम्रो छ है। हाम्रो मुभीमा बेनिसाजी जुन पात्र हुनुहुन्थ्यो तारा, उहाँ एउटा स्टारै हो होइन। सौगात दाई त हिरा जस्तै मान्छे हो होइन, उहाँलाई चम्काइरहनु पनि पर्दैन। फिल्म एकदम समग्रमा राम्रो छ, विषयवस्तुहरू राम्रो उठाउनु भएको छ, एकदमै राम्रो लाग्यो मलाई।
धेरै समयपछि राम्रो फिल्म हेर्न पाइयो अनि म छेउछाउमा बस्नुभएको चाहिँ धेरैजना रुनु पनि भएको थियो। मेरो नि आँखाबाट आँसु चाहिँ रसायो, तर रुन मात्रै सकिनँ, मन चाहिँ रोयो।
म त अघि रुँदै थिएँ, अहिले चाहिँ हाँसेको बाहिर निस्केर।
होइन,
बड्डा चाहिँ दामी लाग्यो क्या मलाई।
अरू चाहिँ कतिपटक रुइयो थाहा भएन, तर बड्डावाला चाहिँ स्विट छ एकदम।
ठिकै छ, राम्रो छ नि।
फिल्म एकदम मन पर्यो, स्टोरी एकदम मन पर्यो, बच्चाहरूको एकदम राम्रो एक्टिङ थियो।
एकदमै राम्रो, एकदमै समसामयिक जीवनसँग मेल खाने, पहिलाको जेनेरेसनहरूमा पनि मिल्ने टाइपको अत्यन्त राम्रो मुभी, एकदमै राम्रो स्टोरी समेटेको, एकदमै राम्रो लाग्यो।
फिल्म समग्रमा राम्रो छ, सबैजनाले हेर्नुपर्ने सिनेमा छ, सबैले हेरिदिनु होला। धन्यवाद।
एज अ फिल्म मेकर कस्तो गर्ला त यो फिल्मले व्यापार?
व्यापारको विषयमा चाहिँ म बोल्न सक्दिनँ, तर सिनेमा मेकिङको हिसाबले चाहिँ उहाँले गर्नुभएको सिनेमाको करियरकै सबैभन्दा राम्रो सिनेमा। उहाँको डाइरेक्टर साहबको है।
एकदम राम्रो छ, एकदमै राम्रो। यो चाहिँ पहिला दुःख कष्ट भयो भने पछि फेरि राम्रो गऱ्यो भने चाहिँ पछि एकदम राम्रो हुन्छ, परिवारको मिलन हुन्छ, भविष्य सुन्दर हुन्छ भन्ने देखाउँछ। सबै नेपाली हेर्नुपर्छ।
ठिक छ, हेर्नुपर्छ, राम्रो छ, राम्रो छ, हेर्नुपर्छ, समाजको पीडा छुट्छ।
फिल्म राम्रो कि तपाईँहरू राम्रो?
अब के एन्सर दिने यसमा?
सौगात सर राम्रो।
लास्ट टाइम सौगात सरसँग आफै, लास्ट टाइम सौगात सरको पछि पर्नु भएको थियो, यो फिल्म हेरेपछि नि पछि नै परिरहनु भएको छ कि?
लास्ट टाइम क्यारेक्टर पछि परेको थियो, अहिले चाहिँ म आफै रुसा नै पछि परिरहेको छु।
योभन्दा अगाडि क्यारेक्टर मात्र थियो, तपाईँ
त्यस्तो त्यस्तै त्यस्तो त्यस्तै।
के आज मितिनी नलिआउनु भएछ?
आज मितिनी म नाटकको रिहर्सलमा हुनुहुन्छ, त्यही भएर म अरू मितिनी लिएर आएको छु।
मितिनीहरूलाई चाहिँ कोसँग लभ पर्यो त यो फिल्म हेर्दा, कुन क्यारेक्टरसँग?
बच्चासँग, छोरासँग लभ पर्यो मेरो।
एक सौगातको छोरासँग लभ पर्यो?
म उहाँलाई ससुरा बनाउनु रेडी छु।
सौगात मल्ललाई ससुरा बनाउनु?
छोरा मन पर्यो अनि अब के गर्नु त। एकदम राम्रो लाग्यो उहाँको काम, एकदमै मन पर्यो। एज अ न्यू कमर हामीले सायद फिल्ममा फर्स्ट टाइम नै देख्यौँ होला उहाँलाई। Bye bye. अनि एज अ न्यू कमर मलाई एकदम राम्रो लाग्यो, उहाँले एकदम टच गरिराख्नु भएको थियो। उहाँ पनि यहाँ भइदिनु भएको थियो भने सायद फोटो खिच्न हुन्थ्यो, हुनुहुन्न रहेछ। एकदम राम्रो लाग्यो मलाई उहाँको काम चाहिँ पर्सनली।
तपाईँलाई चाहिँ ओभरअल मुभी स्टोरी
स्टोरीको हिसाबले पनि राम्रो लाग्यो, रमाइलो लाग्यो। अनि इमोसनल पार्टहरू धेरै कुराहरू देखाउन खोजिएको छ, जहाँनिर बाउ छोराको स्ट्रगलदेखि लिएर आमाको स्ट्रगल छुट्टै फेरि देख्न आइयो, पछि कहाँ गयो भन्ने कुरा आइरहेको थियो, ठ्याक्क पछि देख्न पाइयो। अनि ओभरअल स्टोरी राम्रो छ। अनि अडियन्सहरूले पनि सबैजना जति पनि हामी थियौँ सबैजनालाई मन पर्यो, केही हदसम्म चाहिँ छुन पनि छोयो पनि स्टोरीले चाहिँ एकदमै राम्रो लाग्यो।
तपाईँहरूलाई चाहिँ पैसावाला हस्बेन्ड चाहिन्छ कि चाहिँदैन?
माया गर्नु पऱ्यो, पैसा खासै म्याटर गर्दैन।
पैसा शून्य कतिको म्याटर गर्छ, पैसा कतिको म्याटर गर्छ?
अब हामी त पहिलेदेखि आफै गर्ने, आफै गर्छौँ, आफै सक्षम छौँ भन्ने भएको भएर होला पैसा खासै म्याटर गर्दैन। अनि अहिलेको जमानामा केटीलाई स्पेसली मेरो सर्कलको जति पनि साथीहरू हुन्छ उहाँहरूलाई चाहिँ पैसा खासै म्याटर गर्छ जस्तो लाग्दैन मलाई। तर अहिले चाहिँ सपोर्टिभ पार्टनर भए राम्रो, पैसा त हामी आफै कमाउँछौँ, हामी आफै पालिदिन्छौँ जस्तो लाग्छ पैसाको कुरामा।
तपाईँले चाहिँ कसैलाई नहेर्नेवाला पार्टनर भेट्नुभयो कि भएन? कसैलाई नहेरोस्, मलाई मात्र।
कस्तो याद भएको के तपाईँलाई त? भेटेकै छैन नि। छैन, भेटेपछि त
बोलाउनु पर्यो नि।
त्यही भने यिनीहरू समय हो, समयमा आउँछ होला, म लिएर आउँछु नि।
चलचित्र सिटामोल टाइटल अनुसारको एउटा सार्थक एउटा नेपाली परिवेशलाई समातेरै बनाएको चलचित्र रहेछ। अर्ग्यानिकता कुराहरू धेरै छन्। सशस्त्र लडाकु, सशस्त्र द्वन्द्वबाट छुटेका लडाकुहरूको कथा छ, एउटा दूरदराज गाउँको कथा छ, होइन, एउटा महिलाको बाध्यताको कथा छ र केही सन्देश पनि छ। र सबैभन्दा राम्रो चलचित्रको पाटो मलाई अब सशक्त कला पुराना कलाकारहरूले त राम्रो एक्टिङ गर्ने नै भयो, त्यो दुईजना बच्चाले एकदम राम्रो गरेको छ। चलचित्रमा हुनुपर्ने मनोरञ्जन र शिक्षाको पाटो पुरा राम्रो छ, सङ्गीत पनि राम्रो छ। मेरो तर्फबाट शुभकामना छ, चलचित्रले एकदम सफलताको सिँढी चढोस्। वास्तवमा भन्नुपर्दा राजबहादुर सानेको काम एकदमै राम्रो रहेछ। मैले पहिलोचोटि राजबहादुर सानेको फिल्म हेरेको।
फ्यान हुनुभयो कि भएन?
हजुर, फ्यान फ्यान फ्यान।
यो फिल्म धेरै राम्रो छ। कथा, निर्देशन, कला, सङ्गीतको एकदम संयोजन भएको छ। यसले चाहिँ वास्तविक कर्णालीको चाहिँ उजागर गरेको छ, वास्तविकतालाई। त्यसमा विभिन्न कर्णालीका थेगका शब्दहरू राखिएका छन्। ती थेगोहरूले चाहिँ के हुन्छ भने कर्णालीको वास्तविकतालाई चाहिँ उजागर गरेको छ। सबै नेपालीहरूले हेर्न लायक फिल्म छ, एकचोटि हेरौँ र यसले चाहिँ कर्णालीलाई वास्तविक चिनाउनेछ। धन्यवाद।
एकदमै राम्रो है, र फिल्मले चाहिँ अति रुवायो मलाई चाहिँ, एकदमै इमोसनल बनायो, एकदमै राम्रो छ फिल्म चाहिँ।
तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
रुने कम्पिटिसन चल्यो चलेन दुईजना?
होइन, अब म त सकेसम्म आँसु लुकाइरहेको थिएँ, एकदमै कन्ट्रोल गरिरहेको थिएँ होइन, यहाँ आइरहेको थिएँ मैले चाहिँ उतिर फर्केको थिएन मैले होइन। लगभग 5 ठाउँमा चाहिँ म एकदमै इमोसनल बनाएँ मलाई चाहिँ गीतले चाहिँ, के अरे फिल्मले चाहिँ।
उहाँलाई फकाउन कति मुस्किल पर्यो, इभन अहिले पनि उहाँ रुन आँटिसक्नु।
उसलाई चाहिँ अझ बढी छ अनेस्टली भन्नुपर्दा, किनभने मै मात्रै हुनुहुन्छ रोशनीको, र उसको चाहिँ ट्रेलर हेर्न बित्तिकै उसले फिल्म हेर्न चाहिँ एकदमै इच्छा उसले जगाएको थियो, त्यो भएर मैले लिएर आएको हो होइन। मैले त हेर्थेँ हेर्थेँ यो फिल्म होइन।
तपाईँले आफैसँग कनेक्ट गर्नुभयो कि के हो?
भन्नाले मेरो मम्मी मात्र हुनुहुन्छ नि त, ड्याडी हुनुहुन्न। त्यस्तो सेम त होइन कि स्टोरी, तर मम्मीले मात्र मलाई हेर्नुभएको नि त, अनि त्यही भएर चाहिँ धेरै कनेक्ट।
मम्मीलाई के भन्नुहुन्छ?
Love you.
तपाईँ पनि अझ अब मम्मी भन्दै हुनुहुन्छ होइन, कतिको एक्साइटेड हुनुहुन्छ त्यो कुरालाई लिएर?
एकदम धेरै नै खुसी नै छौँ।
खुसी नै छ,
यो प्रेग्नेन्सीको टाइममा कति धेरै मुड स्विङ हुन्छ, कतिको फेला परिराख्नु भएको छ, कति गाह्रो भइरहेछ?
एभ्री डे उसलाई एकदमै फेस गर्नु परिरहेको छ र म पनि बुझ्छु, किनभने अब हाम्रो यो सेकेन्ड बेबी हो नि त होइन, र अब यो नेचर वाइज त्यसो नभए पनि यो मुड स्विङ अहिलेको परिस्थिति नै त्यस्तै छ भनेर चाहिँ म बुझ्छु।
सो सेकेन्ड टाइम भएपछि त अब तपाईँलाई पनि युज टु भयो होला, के डिफ्रेन्ट छ योचोटिको?
जब हाम्रो फर्स्ट बेबी हुने बेला चाहिँ म चाहिँ घरमा भन्दा बढी बाहिर नै हुन्थेँ, सुटिङहरूमा चाहिँ एकदमै व्यस्त हुन्थेँ। अब करेन्टली चाहिँ अहिले ठिक कामहरू ठिकठाकहरू भइरहेको छ। सो अहिले चाहिँ मोस्ट अफ टाइम चाहिँ मैले उसँग बिताउन पाइरहेको छु, उसले कस्तो सफर गरिरहेको छ हरेक कुरा चाहिँ मैले बुझिरहेको छु कि भनौँ। त्यति बेला मलाई खासै थाहा थिएन, इभन डेलिभरीको टाइममा पनि म सुटिङमै थिएँ होइन, अनि घरमा ल्याउँदा पनि म सुटिङमै थिएँ, मोस्ट अफ टाइम सुटिङ हुन्थेँ। अहिले चाहिँ ऊ कस्तो यति गाह्रो हुँदो रहेछ भनेर अझ मैले बढी बुझ्न मौका चाहिँ पाइरहेको छु।
योचोटि चाहिँ डेलिभरीको टाइममा पनि सुटिङ होइन श्रीमतीसँगै?
या मोस्ट अफ टाइम चाहिँ म उसँगै छु र त्यो कारणले गर्दा नि ऊ सँगसँगै मेरो मम्मी बुवाप्रति पनि मलाई एकदमै अझ बढी रेस्पेक्ट जागेर आएको छ भनौँ न।
तेस्रो सन्तानको पनि प्लानिङ हुनेवाला कि अब दोस्रो पछि चाहिँ अब पुग्यो होला?
अब let's see यसलाई बाहिर
किन यो फुटबल टोली जम्मो नै बनाउनु सोचेको के हो?
होइन, यस्तो छ अब यो म त अब एकमै खुसी थिएँ, अब म आफ्नो मात्र होइन कि म परिवारको पनि म खुसी हेर्न चाहन्छु। जस्तै मै बुवाको कुरा हुन्छ, सासु ममको हुन्छ, एभ्रिथिङ सबै कुरा हेर्नुपर्छ। अब ठिकै छ, अब फर्स्टबाट सेकेन्ड छ, त्यसपछि फेरि सोचौँला हेरौँला है।
सक्नुहुन्छ तेस्रो चौथो कि मलाई पुगिसक्यो अब?
ए हो, लाइफ भनेको आफू ऊ चाहिँ एकदमै कम बोल्छ है।
म बोल्न सक्दिनँ।
यो सेकेन्ड त मैले बरु मलाई चाहिएको थिएन, कति धेरै अझै चाहियो भन्ने भइसक्यो।
होइन, त्यस्तो
खुसी छौँ हामी सेकेन्ड बेबीसँग।
के छ यो सेकेन्ड बेबीको नामहरू सोचिसक्नु भएको छ केही?
छैन छैन।
अहिले हामी पुरै सर्च गरिरहेका छौँ। पहिला चाहिँ मैले राखेको थिएँ होइन, यसपालि चाहिँ अब उसको इच्छा आरबाट होस् भनेर त खोजिरहेछ, अब हेरौँ।
कति टाइम बाँकी छ अब डेलिभरी हुनलाई चाहिँ?
2 मन्थ्स लेफ्ट now है।
उहाँले मलाई ट्रेलर देखाउनु भएको थियो नि त, अनि ट्रेलरदेखि नै अनि म पनि हेर्न जान्छु भन्थ्यो उहाँ, त्यसैले।
म चाहिँ धेरै जसो फिल्म चाहिँ म एक्लै हेर्न जान्छु कि, अनि चाहिँ उसले चाहिँ म सिटामोल चाहिँ हेर्छु भनेको थिएँ, अनि ठ्याक्क आज एकदमै सही टाइम जुर्यो र राम्रै फिल्म हेर्न चाहिँ आइयो।
उहाँ एक्लै जानुहुन्छ।
एक्सपेक्टेसन Versus reality कतिको लाग्यो तपाईँलाई रोशनीजीलाई चाहिँ?
Thank you. एकदम राम्रो लाग्यो। और इन्डिङ चाहिँ झन् एकदम मन पर्यो मलाई है, सोचेकै थिएन इन्डिङ कस्तो हुन्छ भने
उसले त सुरुमै भनेको थियो मलाई, त्यो एकदम रुने फिल्म होला है यो त भन्दै थियो। फाइनली यहाँ पनि उसले पनि मलाई हेरेन, म पनि उता उता हेरिरहेको थिएँ, हामी छुपाइरहेको थियौँ एकअर्कालाई।
मैले चाहिँ पस्किने काम चाहिँ पस्केँ होइन, चलचित्र सिटामोल। अब आदरणीय सम्माननीय दर्शकहरू, जुन आजको बिहानदेखि अहिलेसम्मको जुन हामी रिभ्यू लिइरहेछौँ त्यसले चाहिँ एकदम पोजिटिभ देखाइरहेछ। सबैले राम्रो भन्नुभएको छ। एउटा नयाँ कथा पस्किएका छौँ हामीले, जुन कथाले हाम्रो नेपालमा आम नेपालीहरूको समस्याहरू छ, धेरैका घरहरू भत्किएका छन्, धेरैका घरहरू धेरै परिवार बिछोडिएको छ, त्यसलाई मिलाउने प्रयास गरिएको छ होइन। विभिन्न किसिमका समस्याहरूलाई लिएर परिवार बिछोड हुन्छ, घर भत्किन्छ, त्यसलाई चाहिँ अब हामी पैसा नै ठुलो रहन्छ, परिवार ठुलो रहेछ, माया ठुलो रहेछ, ममता ठुलो रहेछ, बरु आटो खाएर फाटो लगाएर बस्न ठिक छ, तर त्यसरी छुट्टिनुभन्दा एउटा विडम्बना हुन्छ। विडम्बनाले मान्छेलाई कहाँसम्म पुऱ्याउँछ, मर्नेदेखि बाँच्नेसम्मको कुराहरू छन्। त्यो भएर यो चलचित्रले एउटा राम्रो काम चाहिँ के गरिरहेछ भने बिछोडिएका परिवारलाई मिलाउने काम चाहिँ गरेको छ। त्यो नै ठुलो कुरा हो। सबै।
बाबुल सर, फिल्म हेरेर के सिक्नुभयो, विवाह गर्न के चाहिने रहेछ?
बुझिनँ।
फिल्म हेरेर के सिक्नुभयो, विवाह गर्न के चाहिने रहेछ?
यहाँ त पैसा चाहियो अघि होइन,
के विवाह गर्नलाई पुग्ने पैसा कमाइसक्नु भएछ
पैसै पैसा छ नि।
भनेपछि तयारी अवस्था।
बाबुलजीले पनि आफ्नो बुवासँग धेरै कुरा कनेक्ट गर्नुभयो होला होइन? मुभी हेर्दाखेरि चाहिँ कतिको याद आइरहेको थियो बुवाको?
यो फिल्म त अब मलाई पैसा काटेर तँलाई म लिएर जान्छु, तँलाई त्यहीँ लगेर ऐस आराम दिलाउँछु भने पनि म हेर्न आउनेवाला छैन। म त्यति सक्ने सामर्थ्य नै छैन मलाई यो फिल्म हेर्नलाई चाहिँ। भनेको त म अब वरिपरि हाम्रो गायिका बहिनी हुनुहुन्थ्यो, अरू पत्रकारज्यूहरू हुनुहुन्थ्यो, फेरि केटी नै केटी हुनुहुन्थ्यो। म नरुन सकिरहेको थिएँ त्यहाँ होइन, एकदम भक्कानो फुटेर आइरहेको थियो। अनि बाबाको सिचुएसन त्यस्तो, अनि त्यहाँ बाबा क्रिया बसेको, अनि म त थाम्नै, मलाई फेरि हेर्न जाउँ भन्यो भने म जान सक्दिनँ यो फिल्म हेर्नलाई। एकदमै राम्रो। विशेष त यो फिल्म मैले हेर्दा त लाग्यो प्रत्येक स्कुलका बच्चाहरूले चाहिँ हेर्नै पर्ने फिल्म जस्तो लाग्यो, किनकि यो फिल्म हेर्दाखेरि स्टुडेन्टहरूमा सङ्घर्ष चाहिँ गर्नुपर्छ भन्ने एउटा सबैमा उत्साह जगाउँछ। म त भन्छु यो प्रत्येक स्कुलले यो सिटामोल फिल्म हेराइदिनुहोस्।
त्यही त, अब मुभी हेरिराख्दा आज हामीले पनि हेर्ने पाउने मौका पायौँ होइन, सबैजना रुइराख्नु भएको थियो होइन। अब मुभी हेर्न आउँदा चाहिँ कतिवटा टिस्यु पेपर जति लिएर आउनुपर्छ जस्तो लाग्यो तपाईँलाई चाहिँ?
अब यो म जस्तै बाध्यतामा परेन भने त एक प्याकेटै बोक्नुपर्छ एकजनाले। त्यो मसँग बस्ने साथीहरूलाई त्यो नदेखाउनको लागि भए पनि मैले एकदम कठोर भएर चस्मा पनि छोडेको छैन मैले होइन। अनि जे होस् मसँग बस्ने साथीहरू दुईजना रमाइलो पर्नु भएको थियो, उहाँहरू नाच्दिएर मलाई जे होस् अलि अलि सजिलो भइरहेको थियो। सायद लाग्छ उहाँहरू पनि त्यो रुनु पर्ला भनेर उफ्रिरहेको जस्तो लागिरहेको थियो मलाई होइन।
भनेपछि अरूले देख्छन् भनेर रुनु नै भएन फिल्मले तपाईँलाई।
आँसु त झऱ्यो नि, आँसु त झऱ्यो, तर भक्कानो छुटेर डाँको मात्रै छुटेन, त्यति हो।
यो फिल्म हेरेपछि एक शब्दमा हाम्रो राज सरलाई के भन्न चाहनुहुन्छ?
यो चाहिँ फिल्म होइन, राजगुरुलाई म के भन्न चाहन्छु, यो चाहिँ उहाँले फिल्म बनाउनु भएको छैन क्या, यो चाहिँ प्रत्येकको भोगाई बनाउनु भएको छ। अनि यो कर्णालीको उता जुम्ला कता कताको त्यहाँको स्टोरी मात्र होइन क्या, जति पनि यो काठमाडौँ बाहेक सम्पूर्ण भेगलाई समेटेको फिल्म हो यो चाहिँ। अब यो स्थान मात्रै त्यहाँ भनिएको छ, तर यो हामी सिन्धुपाल्चोक, मेरो चाहिँ सिन्धुपाल्चोक हो, तर मेरो सिन्धुपाल्चोक पनि त्यस्तै नै हो। झन्डै झन्डै यो नेपालभरि पुरैलाई नै मिलेको छ यो स्टोरी। उहाँलाई त हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, यति मिठो भक्कानो फुटाइदिइरहनु भएको छ। यहाँभन्दा बढी बोल्यो भने म यहीँ पनि रुन सक्छु, त्यही भएर
होइन, सो फिल्मले भकानो फुटाइरहँदा आफ्नै गीतले चाहिँ जब तपाईँको गीत बज्छ, त्यो जुन सिचुएसनमा तपाईँको गीत बज्छ त्यो बेला चाहिँ भकानो फुटिसक्यो कि थाम्न कतिको गाह्रो पऱ्यो तपाईँलाई?
त मेरो आफैले गाएकोमा त म आफै कमजोरी के कमजोरी भइरहेको छ त्यो मात्र खोज्न थाल्छु, तर त्यो जब बच्चाको स्वर आउँछ त्यो आएपछि त प्रत्येक आवाज आयो कि रुवाइदिन्छ क्या त्यसले।
तपाईँलाई चाहिँ बाबुलजी छेउमा भएको कारण रुन कतिको अप्ठ्यारो भयो कि भएन?
मलाई अप्ठ्यारो त भएन, बिचबिचमा भक्कानो छुटिरहेको थियो, उहाँलाई पनि हेरिरहेको थिएँ, उहाँ पनि बेला बेलामा भक्कानिएर रोइराख्नु भएको थियो। अनि उहाँले भने जस्तै कि बाबुको स्वरमा चाहिँ एक्कासी झट्का दिइराख्ने क्या, एकदमै गाह्रो गाह्रो बनाइराख्ने, उहाँको स्वरमा पनि लास्ट मोमेन्टमा आएर मलाई एकदम गाह्रो गाह्रो नै बनायो, त्यति नै भन्न चाहन्छु। नेपालमा पनि यति धेरै दुःख भोगाइहरू हुँदो रहेछ भन्ने कुरा चाहिँ म आफूले पर्सनली नै फिल गरेको कुरा हो यो चाहिँ।
अब हाम्रो बाबुल सरलाई बोल्न गाह्रो भयो, यहाँभन्दा धेरै बोल्न सक्दिनँ भन्नुभयो, तर गीत गाउन जति नै सक्नुहुन्छ। फिल्मको गीत अब तपाईँकै छ, कुनै गीत
यहाँ त गीत गाउन नै सकिन्न क्या, यो अब फिल्म हेरेर आइयो, फिल्म कस्तो
राज सर के गीत गाउन नलाउनु भन्नु त?
होइन, म त मैले लगाएर गाउने, मैले नलगाएर नगाउने भन्नुहुन्छ, उहाँहरू को मन हो।
यहाँ गीत नगाउने, आज गीत नगाउने, त्यही गीतले रोएर आइरहेको छु। तिमीलाई धेरै माया गर्ने एउटा सानो दिल छ हजुर। अब यसैले रुवायो फिल्मभरि, अनि त्यही भएर यो नगाउँ।
Thank you so much. आफै चाहिँ फिल्म हेर्दा कतिको रुनुभयो?
म अब रुन चाहिँ आँसु चाहिँ झरेन, तर भावुक चाहिँ मनबाट धेरै भएँ। अब आफ्नै एक्टिङ हेर्दा त्यस्तो एक्टिङ त त्यस्तो अब के भन्नु, ठिक ठिकै थियो, त्यस्तो राम्रो त थिएन, त्यही पनि आफ्नै फिल्म हेर्दा भावुक चाहिँ म भएँ एकदमै, तर आँसु चाहिँ झरेन।
कस्तो कम्बो हो कि यता रुवाको रुवाई गर्ने, यता हँसाएको हँसाइ गर्ने, रियलमा चाहिँ कसले धेरै हँसाउँछ? हो? जोक्सहरू भनेर हो?
हजुर,
जोक्सहरू भनेर हो? होइन, रियलमा को रुन्छेछ धेरै? कुन कुराले धेरै रुवाउँछ तपाईँलाई?
आफ्नो जीवनमा त त्यस्तो भएन, अरूको जीवनमा त्यस्तो भएको धेरै रोएँ।
अहिले पनि रुन आँट्नु भयो त? ओ my God, किन? के कुरा याद आयो तपाईँलाई? फिल्मले हो? हो? कस्तो गाह्रो भयो।
किन रोको?
त्यति राम्रो एक्टिङ
बड्डा रोको देखेर हो?
होइन, त्यहाँ रोएर रोएको।
ल ल, अहिले चाहिँ किन रोको त?
के रोको देखेर हो त?
अहिले किन रोको त?
के रोको देखेर रुनुभयो? अरू फिल्म हेर्दा रुनु भएको थियो? रुनु भएको थियो? सुटिङमा चाहिँ उहाँहरूको देख्दाखेरि कतिको रुन मन लागेको थियो?
रुनु मन लागेको थियो।
अहिले चाहिँ कसको याद आयो धेरै?
सबैको याद।
छेउमा रोइराख्नु भएको छ, तपाईँ फकाउनु पनि हुन्न, के हो यो?
बड्डालाई नफकाउनु।
के भन्न मन छ?
सबैजनाले फिल्म हेरिदिनु होला।
म फेरि रोइदिन्छु हो। हो, ठुलो भएर के हुने मन छ?
हिरोइन।
हिरोइन? को हिरोइन जस्तो बन्न मन छ?
सबै जस्तो मन, अरूभन्दा पनि आफू नै धेरै राम्रो त्यो हिरोइन आफै
जस्तो हुन मन छ। कस्तो कस्तो फिल्म खेल्न मन छ अब?
ठुलो कलाकारहरूसँग भेट्न मन छ, जस्तै कि बेनिसा महल दिदी, सौगात मल्ल दादासँग।
सँगै खेल्न पाउनुभयो होइन, कति माया गर्नुभयो उहाँहरूले तपाईँलाई?
धेरै माया गर्छ।
यता त बेनिसाको र सौगातको छोरा, कति माया पाउनुभयो दुईजना?
धेरै धेरै सपोर्ट गरिदिनु भयो सुटिङमा पनि। अब नयाँ कलाकार भए पनि अब एउटा मोटिभेसनहरू दिनुभयो, नत्र भए नर्भसनेस नै एक्टिङ राम्रो हुँदैन थियो, तर उहाँले मोटिभेट गरेर नै राम्रो भयो।
आँसु पुछिदिनु पऱ्यो क्या, रोकिएकै छैन।
होइन, यत्तिकै त्यहाँ रोएर कस्तो रुनु मन लाग्यो, त्यही भएर।
पुग्यो कि अझै रुन मन छ?
पुग्यो।
पुग्यो नि होइन?
आफ्नो एक्टिङ कस्तो लाग्यो हजुरलाई?
राम्रो।
राम्रो लाग्यो है? त्यहाँ अनि अरूहरूतिर त्यहाँ रुइराख्नु भएको देख्दाखेरि चाहिँ होइन, आफूलाई पनि सम्हाल्न कति गाह्रो भइरहेको थियो, कतिवटा टिस्यु चाहिँ तपाईँले आँसु पुछेर फाल्नुभयो?
पुछेर त फालिनँ, हातले नै।
हातले है?
मसँगै बसिरहेको थियो।
तपाईँलाई चाहिँ के हुन मन छ ठुलो भएर?
मलाई त अब पढाइमा पनि ध्यान दिनु छ र अब यदि साथ दियो भने यता पनि यो क्षेत्रतिर पनि एउटा एक्टर बन्न मन छ।
सिङ्गर चाहिँ?
सिङ्गरको लागि भोइस चाहिँ छैन, भोइस भएको भए सिङ्गर नै हुँदो थियो होला।
लिपसिङ गर्दा गर्दै गीत याद छ? गाउन मिल्छ अहिले?
लिपसिङ गीत याद भए पनि गायो भने त यहाँ
आफ्नै अभिनय चाहिँ कस्तो लाग्यो तपाईँलाई मुभीमा चाहिँ?
मलाई अभिनय अब आफ्नै अभिनय हेर्दा त हल्का पसिना चाहिँ निस्किने कि के गलत गरेँ त्यो त देखेँ मैले। अब यस्तो यस्तो छ, अब अर्को पालि के चान्स पायो भने त्यसमा सुधार्नु पर्ने त्यो पनि देखेँ। अब ठिकै थियो, त्यस्तो राम्रो चाहिँ नभनौँ। मलाई अब हजुरहरूलाई कस्तो लाग्यो?
उहाँको चाहिँ कस्तो लाग्यो तपाईँलाई?
बहिनीको धेरै राम्रो छ, मलाई धेरै
बड्डा भने के हो?
बड्डा भने साथी।
साथी हो। त्यो त अब बिहानदेखि हल भिजिटमा हिँडिराख्नु भएको छ भाइ पनि सबै टिमसँग होइन, बिहानदेखि बुकिङ पनि राम्रो छ, दर्शकहरूको प्रतिक्रिया पनि हामीसँगै बसेर लिइराख्नु भएको थियो। अडियन्सको माया देख्दा चाहिँ कति खुसी लागिरहेछ?
एकदमै खुसी लाग्यो। उहाँ क्राउडले गर्दा हल्का मोटिभेट भयो, गरेको छु कि जस्तो लाग्यो, पछाडिबाट सबले भयो चिजाइन त एउटा, अनि त्यो क्राउडले गर्दा धेरै नै मोटिभेट भयो। मलाई एकदमै सपोर्ट पाएको छु अडियन्सबाट पनि।
अब तपाईँलाई चाहिँ कस्तो लाग्यो? सबले माया गरिराख्नु भएको छ, राम्रो भनिराख्नु भएको छ, फिल्ममा यस्तो ठुलो स्क्रिनमा आइराख्नु पाउनु भएको छ, कस्तो लाग्दैछ?
धेरै राम्रो लाग्दैछ। अनि अघि पनि आउँदाखेरि बड्डा बड्डी भनिरहेको थियो।
चिनिराख्नु भएको थियो। कसले धेरै माया गरेर के के भन्नुभयो, के के याद छ?
ओहो बड्डी बड्डाहरू भनेर भन्छ थियो।
भन्छ थियो। कस्तो लाग्दो रहेछ?
राम्रो।
राम्रो है, खुसी। ओके, एकअर्काको निकनेम केही राख्नु भएको छ तपाईँहरूले?
अहिले यो फिल्ममै राखे जस्तै बड्डाबड्डी
बड्डा बड्डी नै निकनेम।
होइन, तर बोलाउनु चाहिँ बहिनी दाजुभाइ बहिनी दाइ बहिनी भनेर बोलाउँछु।
को धेरै खन्चुवा छ दुईजनामा? किनकि धेरै दालमोटहरू लुकाउँदै खानुभएको थियो। फुड च्यालेन्ज गऱ्यो भने कसले जित्ला?
फुड च्यालेन्जमा चाहिँ थाहा भएन, म त्यस्तो खाँदिनँ, बहिनी पनि खाइदियो, बहिनीको चाहिँ थाहा छैन।
हो, खाइदिने हो। ल ल, thank you, बोल्न गाह्रो भयो। Thank you so much.
हजुर हजुर हजुर, thank you.
समग्रमा एकदम राम्रो लाग्यो फिल्म र चलचित्रमा चाहिँ जुन गाउँमा द्वन्द्वकालपछि चाहिँ परिवारहरू, यस्ता परिवारहरू धेरै छन् जसले चाहिँ राज्यले पनि नहेरेको र चाहिँ उनीहरूको बिचल्ली यो अवस्थामा जस्तै चलचित्र देखा जस्तै कतै पनि राज्य जोडिया छैन नि, यो यथार्थमा रहेको यथार्थपरक फिल्म भएको हुनाले चलचित्र सबैले हेर्नुहोला। समाजको चरित्र चाहिँ यहाँ देखाइएको छ। धन्यवाद।
कस्तो लाग्यो भन्नु नानु, कस्तो लाग्यो भन्नु? नानी रुया कि नरुयाको? नानी त राम्रो लाग्यो। हजुर,
एकदम राम्रो छ। माओवादीका शीर्ष नेताहरूले यो फिल्म हेर्नुपर्छ एकचोटि।
एकदमै राम्रो छ, सबै नेपालीले एकचोटि हेर्नै पर्ने फिल्म भन्छु म त। हजुर, बुझ्नु किन नबुझ्नु, रुन चाहिँ बेला बेलामा अलिअलि सुन्छ भनौँ न।
अहिले कला क्षेत्र बाहिरको भावुकता कम छ, तर जस्तो सुकै पत्थर हृदयलाई पनि पगाल्न सक्ने कथा छ। खास गरी सौगात मल्लजीको अभिनयले यसमा जीवन्तता दिएको छ, त्यो क्यारेक्टरमा प्राण भरेको छ। वान्स अपन अ टाइम म पनि माओवादी जनयुद्धमा संलग्न थिएँ र एउटा लडाकु जो राज्य सत्ताबाट पनि अपहेलित छ, उसको फ्यामिलीबाट पनि पीडित छ, उसको कथा, उसको आर्थिक दुरावस्था कथालाई यसले भन्छ। र त्यो बाबु ताराचन्द्र, उहाँको नाम के हो मलाई थाहा छैन, उहाँले गरेको अभिनय पनि एकदम आउटस्ट्यान्डिङ छ। र यसमा चाहिँ अलिकति रियल क्यारेक्टर, सचिनको क्यारेक्टर पनि अलिकति यसमा आएको जस्तो मलाई लाग्यो। र यसमा आयुषको ममको जुन भूमिका छ नि, कुनै न कुनै रूपमा आयुषको ममले जुन स्ट्रगल गरेको छ, अहिले विभिन्न लाइभहरूमा पनि आइरहनु भएको छ, उहाँ पनि दुबई गएर सङ्घर्ष गर्नुभयो, त्यसको पनि कुनै न कुनै रिफ्लेक्सन यसमा देखिन्छ। कुल मिलाएर यो सिटामोल भन्ने फिल्मले गरिबी, रुख दुःख, रोग भोगमा बाँचिरहेको तडपिरहेको परिवारको पुनर्मिलनको कथा बुन्छ। अब धेरै स्टोरी नभनौँ, जस एकदम राम्रो।
सचिन र आयुष एलिजेको आमाको जीवनीमा यो फिल्म बन्यो भन्न पाइयो यसमा?
त्यो भन्न पनि पाइयो, तर एउटा स्लाइटली फरक के छ भने रियल स्टोरीमा सचिनको बुवा कस्तो छन् दुनियाँलाई थाहा छ, तर यसमा सौगात मल्ल कति अनेस्ट छन्, कति इमान्दार छन्, कति असल छन् भन्ने पनि देखाउँछ।
एकदम राम्रो छ, राम्रो छ, ल बधाई छ, धन्यवाद छ, ल धन्यवाद छ है, हामीले हेर्नु पायौँ।